यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रदाद वक्ष्यामि नारायणकथामिमं। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। अथः षड्विंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अनि पछि एक दिन राजा नवराजले आफ्नै मुमासित बिन्ती गरे, हे मुमा, ईश्वरका कृपाले म यहाँ आई राजा भएँ। अब आफ्ना आश्रममा भए जति ब्राह्मणहरूलाई निमन्त्रणा गरी भोजन गराएर श्रद्धापूर्वक दक्षिणा दिने विचार छ। यस जन्ममा धर्म गरे पो अर्को जन्ममा पाउला। छोराको यस्तो कुरा सुनेर गोमा भन्दछिन्, हे पुत्र, तिमीले बेस भन्यौ, यसरी सधैँ तिम्रो धर्ममा चित्त लागिरहोस्। मन्त्रीलाई बोलाई ब्राह्मणहरूलाई निमन्त्रणा गर्न पठाऊ। चन्द्रज्योति नगरका तिम्रा बाल्यकालका सङ्गीहरूलाई पनि निमन्त्रणा गर्न पठाऊ। माइत बसेकी तिम्री पत्नी चन्द्रावतीलाई पनि लिन पठाऊ। आमाले यति भनेको सुनि हवस् भनी नवराजले मन्त्रीलाई डाकी भने, हे मन्त्री, हाम्रा राज्यमा भएका सबै ब्राह्मणहरूलाई भोजन गराउनु पर्यो, सामग्री तयार गर, ब्राह्मणहरूलाई निमन्त्रणा गर्न पठाऊ। चन्द्रज्योति नगरमा मेरा सङ्गीहरू छन्, तिनलाई पनि निम्ता पठाऊ। वरुणपुरमा अग्निस्वामी नाउँका ब्राह्मण छन्, तिनकी पुत्री चन्द्रावती मेरी ब्राह्मणी हुन्, तिनलाई पनि लिन पठाऊ। मेरा सासू ससुरालाई तपाईँका ज्वाइँ लावण्य देशका राजा भएका छन्, आजको 4 दिनमा लावण्य देशमा आउनुहोला भनी खबर पठाऊ। राजा नवराजको आदेश पाएपछि मन्त्रीले हवस् भनी लावण्य देशका सबै ब्राह्मणहरू र चन्द्रज्योति नगरका नवराजका सङ्गीहरूलाई पनि निमन्त्रणा गर्न पठाए। भोजनका सबै सामग्री तयार गराए। डोलेहरूलाई डाके चन्द्रावतीलाई लिन पठाए। डोलेहरूले वरुणपुरमा गई अग्निस्वामीको घर कुन हो भनी सोधे र कसैले त्यही हो भनी देखाइदियो। घरका आँगनमा पुगे बोलाउन लागे। चन्द्रावतीले सुनि को हौ, कहाँबाट आयो भनी सोधिन्। डोलेहरूले नवराज राजाले पठाई बक्सेकाले लावण्य देशदेखि आएका हौँ भने। यस्तो सुनि आश्चर्य मान्दै चन्द्रावतीले भनिन्, हे डोले हो, तिमीहरूले नवराज राजा भनी अचम्मको कुरा गर्यौ, कसरी राजा भए सबै कुरा मलाई स्पष्ट भन। तब डोलेहरू भन्दछन्, लावण्य देशमा राजा नहुँदा हात्तीलाई सुनको कलश र फुलको माला दिई राजा खोज्न पठाएको थियो। त्यस हात्तीले नवराजलाई देखि सुवर्णको कलशले अभिषेक गरे। फुलको माला पहिराइदिँदा लोकले दरबारमा लगी राजा बनाए। चन्द्रावती रानी कहाँ हुनुहुन्छ तुरन्त खबर गरिदिनुहोस्, अनि चाँडो नगए राजा हामीसँग रिसाई बक्सिन्छ। डोलेहरूका यस्ता कुरा सुने चन्द्रावतीले मनमा आनन्द मानी चन्द्रावती नाउँ गरेकी उनकी ब्राह्मणी मै हुँ भनिन्। तब डोलेहरूले चन्द्रावतीलाई प्रणाम गरे, बिन्ती गरे, हे महारानी, चाँडो जाउँ, विलम्ब नगर्नुहोस्। हजुरका बाबा महातारीलाई पनि आजका 4 दिनभित्र आइपुग्नु भन्ने निमन्त्रणा गरिएको छ। हामीले चिनेका छैनौँ, हजुरले नै भनिदिनुहोला। त्यसपछि चन्द्रावतीले लौ लौ हुन्छ भनी चाँडो माथि गई आफ्ना बाबा महातारीसित नवराज राजा भएको र आफूलाई लिन पठाएको कुरा बताउँदै आज्ञा पाए जाँदी हुँ भनिन्। अग्निस्वामीले यस्तो सुनि बहुत खुसी भई, धन्य मेरा ज्वाइँ नवराज, मेरी छोरी पनि अब रानी भई भनी थरी थरीका गहना कपडा पहिराई, हे पुत्री, तैँले जन्म लिएको सफल भयो, विलम्ब गर्नु छैन, अब साइत गर भनी बिदा दिए। चन्द्रावती रानी अवश भनी डोलेहरूलाई खानपिन दिई बाबा महातारीलाई प्रणाम गरी आफ्ना छिमेकी साथीहरूसँग पनि बिदा भई भए विमानमा बसी लावण्य देशतर्फ प्रस्थान गरिन्। चन्द्रावतीका सङ्गीहरू हरे यो चन्द्रावती आफ्ना पति परदेश गएका बेलामा दुःखमा परेकी सासूलाई एक्लै छाडी माइत आएर बसेकी थिइन्, तैपनि रानी हुन पाई भनी आपसमा कुरा गर्न लागे। आफ्नो माइती वरुणपुरबाट विमानमा चढी जाँदा जाँदा रानी चन्द्रावती ठुलो वनमा पुगिन्। त्यस वनमा कतै मृग आदि वन्यजन्तुहरू आपसमा जोडीका साथ शीतल ठाउँमा बसिरहेका, कतै राजहंस आदि पंक्षीहरू तलाउमा खेलिरहेका, कतै गुराँस पलास आदिका बोटहरू फूल एवं फलहरूले लतरम्म परेका, माहुरी भमरा आदि भुनभुन गरिरहेका थिए। त्यस्तो वनमा पुगेपछि डोलेहरूले महिलाहरूको एक समूह पूजापाठमा लागिरहेको देखे। अनि डोलेहरू विमान भूमिमा राखी, हे महारानी, हामीलाई भोक लागेकाले त्यहाँ पर केही पाए खाई आउनेछौँ, हजुर एकछिनै बस्नुहोला भने चन्द्रावतीलाई एक्लै छाडी महिलाहरूको पूजा स्थलमा गए। डोलेहरू त्यहाँ पुगी भन्छन्, यहाँहरू को हुनुहुन्छ, कहाँबाट आउनु भएको हो र कुन देवताको पूजा गर्नुभएको हो? ती महिलाहरूले भने, हे मनुष्य हो, हामी स्वर्गका अप्सरा हौँ, हामी यहाँ श्री स्वस्थानी परमेश्वरीको पूजा गर्दछौँ। यस्तो सुनि हामीहरूले पनि यो पूजा गर्न मिल्छ कि भनी डोलेहरूले सोधे। अप्सराहरूले हुन्छ भनेपछि डोलेहरूले हामीसँग सामग्री छैन, हजुरका साथमा हामीलाई पनि पूजा गर्न दिनुहोस् भने। त्यसपछि अप्सराहरूले आफूसँग डोलेहरूलाई पनि पूजा गर्न दिए। डोलेहरूले अर्काको भारी बोकेर कमाएको द्रव्य भेटी चढाए। पूजा गरिसकेपछि अप्सराहरू भन्दछन्, हे मनुष्य हो, जसले श्री स्वस्थानी परमेश्वरीको व्रत गरी कथा सुन्ला सुनाउला अथवा तिनको महिमाको पुस्तक घरमा राख्ला, त्यसका सबै पाप दुःख दारिद्र्य शोक सन्ताप नाश हुँदै जालान्। अन्त्यमा दिव्य देहली कैलाशमा बस्न पाउला। बाटो लागेका तिमीहरूले ठुलो श्रद्धा गरी यो व्रत गर्यौ, तिमीहरू धन्य रहेछौ। श्री स्वस्थानी परमेश्वरी सधैँ तिमीहरूका हृदयमा बसुन्। अब जहाँ जान लागेका हौ त्यहीँ जाओ। अप्सराहरूले यति भनी डोलेहरूलाई श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिए। डोलेहरू भन्दछन्, हजुरहरूका कृपाले श्री स्वस्थानी परमेश्वरीको पूजा गर्ने सौभाग्य मिल्यो, अब हामी जान्छौँ। यति भन्दै अप्सराहरूलाई प्रणाम गरी डोलेहरू चन्द्रावती भएका ठाउँतर्फ गए। अप्सराहरू पनि स्वर्ग गए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्याय व्रतकथायां चन्द्रावती लावण्य देश प्रस्थान नाम षड्विंशोऽध्यायः। कथा श्रवण गरिसकेपछि यहाँहरूले हातमा मन्त्र पुष्पाञ्जलीको लागि फुल अक्षता लिएर एक चित्त एक भक्त भएर पुष्पाञ्जलीको मन्त्र श्रवण गर्नुहोला र म मन्त्र पाठ गर्न गइरहेको छु। होम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमन् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं च वरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो दारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः।